छु। कुम्भ राशि 2081 साल चैत्र महिना तपाईको लागि कस्तो रहन्छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सामाजिक संस्था आदि लिएर आफन्त, प्रेम, पतिपत्नी, देश विदेश संसारका कुनामा छरिएर बस्नुहुनेहरूका लागि यो चैत्र महिना 2081 सालको अन्तिम महिना यहाँहरूका लागि कस्तो रहन्छ, जस्ताका तस्तै राशिफल रहेको छ। यो महिनामा सूर्य मीन राशिमा, शनि तपाईको कुम्भ राशिमा अस्त हुनेछन्, मंगल मार्गी रहनेछन् मिथुन राशिमा, शुक्र तपाईको वक्री रहनेछन् मीन राशिमा, बुध तपाईको चैत्र 7 गतेसम्म तपाईको अस्त रहनेछ मीन राशिमा, फेरि तपाईको 7 गते 8 गतेबाट बुध तपाईको वक्री चल्नेछ, मार्गी चल्नेछ तपाईको लागि पूर्ण रूपमा मीन राशिमा। र यसैगरी देवगुरु बृहस्पति मार्गी रहेका छन् तपाईको मिथुन राशिमा। यसैगरी विभिन्न ग्रहहरूको राशि परिवर्तन रहेको छ। राहु र केतु कन्या राशि एवं सिंह तपाईको मीन राशिमा रहेका छन्। यो परिवेश परिस्थितिमा ग्रह र सिताराको परिवर्तनको हिसाबले तपाईले कस्तो फल भोग्नुहुनेछ, आज हामी यसका बारेमा चर्चा गर्नेछौँ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र यदि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने हेर्न नछुटाउनुहोला। 2081 साल चैत्र महिनाको मासिक राशिफलमा सूर्यदेव अब तपाईको दोस्रो भावमा गोचर गर्दै हुनुहुन्छ, धन, कुटुम्ब, परिवार, छिमेकी भावमा। र सूर्यको गोचरले तपाईको साथीसँग, इष्टमित्रसँग, छिमेकीसँग अलिकति होसियार हुनुपर्ने, सतर्क हुनुपर्ने, समाधानी अपनाउनु पर्ने देखिन्छ। पैसाको उधार लेनदेनको विषयमा अवस्था अलिकति सजग रहनुपर्नेछ। सूर्यले राशि परिवर्तन गर्दै तपाईको मीन राशिमा प्रवेश गर्दा विभिन्न वित्तीय क्षेत्रमा, आर्थिक क्षेत्रमा पैसा फस्ने, नोक्सान हुने, बाधाहरू, अवरोधहरू, समस्याहरू, उच्च तपाईको अधिकारीहरूबाट धेरै भरोसा नगर्नु, कार्यक्षेत्रमा आफ्नो प्रतिष्ठा तपाईले बढाइराख्नु, व्यापार व्यवसायमा सुस्तो सुस्तो प्रगति होला, नहात्तिनु, धैर्यतासँग काम लिनु भनेर देखिन्छ। पछाडि नहट्ने र आफू अगाडि निरन्तर बढिरहने, तर सक्षम र निडर साहसी भएर काम गर्दा तपाईको जीवनमा थुप्रै प्रगति हुन सक्छ। आर्थिक जीवनको यस समय अवधि विदेश स्रोत साधनबाट, विदेशी कम्पनीसँग, विदेशी ट्रेडबाट तपाईको लागि राम्रो हुनेछ। अनलाइन डिजिटल मार्केटहरू र विदेशीसँग सम्बन्धित कारोबारमा अत्याधिक लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ र यसमा चाहिँ शुभ योगहरू देखिएका छन्। यो महिना चैत्र महिनामा निजी जीवन तपाईको सबै ध्यान जीवनसाथीप्रति, इष्टमित्रप्रति स्नेह र पूर्णता बनाइराख्नु। तपाईका जीवनमा केही सूर्य मीन राशिमा गोचर गर्दै गर्दा तपाईको स्वास्थ्यमा राम्रै रहनेछ। अत्याधिक पैसा बचत गर्नमा पनि सफल बन्न सक्नुहुन्छ। अझै तपाईले दैनिक रूपमा ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुभयो भने झनै राम्रो हुन्छ कुम्भ राशिलाई। अब 2081 साल चैत्र महिना कुम्भ राशिमै।